1920 सालमा चिया रोपिएको इलाम बगानको संरक्षण नभएको भन्दै इलाम नगरपालिकाले बगानको खाली ठाउँमा चिया रोपेको हो। स्थानीय सरकार गठन भए लगत्तैदेखि चिया बगानको जिम्मा आफूहरूलाई दिनुपर्ने माग नगरपालिकाले गर्दै आएको थियो। पछिल्लो समय नगरपालिकालाई आफू मातहतको बगानमा चिया नरोप्न चिया विकास निगमले पत्राचार गरेको थियो। तर ऐतिहासिक र पर्यटकीय महत्त्वको चिया बगान उजाडिँदै गएको भन्दै नगरपालिकाले यहाँ चिया रोपण गरेको हो।
इलामलाई चिनायो चियाले, त्यो चिया नै अब चाहिँ मरेर सबै बाँझो भएर चाहिँ खण्डहरको रूपमा चाहिँ परिवर्तन त्यो परिणत भइसकेको हुनाले यहाँ चाहिँ हामीले चिया रोपण गरेर चाहिँ यो खाली डाँडाहरूलाई चाहिँ फेरि पुनः हराभरा बनाउनुको निम्ति हामीले सुरुवात मात्रै गरेका छौँ। यो हामी निरन्तर गर्छौँ।
2057 सालमा नेपाल सरकारले इलामसहित कन्याम, सोक्तिम, चिलिमकोट र झापाको बाह्रदशी, टोक्ला र बर्ने चिया बगान निजीकरण गर्दै त्रिवेणी सङ्घाई ग्रुपलाई व्यवस्थापनको जिम्मा दिएको हो। इलामका तीनवटै स्थानीय तहले चिया बगान व्यवस्थापनको विषयमा चर्को आवाज उठाउँदै आएका छन्। चिया बगानको जमिनको कर सहित त्यहाँ निर्माण हुने पूर्वाधार विकासका कारण बगान व्यवस्थापन पक्ष र स्थानीय सरकारबीच विवाद समेत हुँदै आएको छ। इलाम बजारसँगै रहेको चिया बगानको संरक्षणको प्रयास थालिनु उचित रहेको स्थानीयवासीको भनाइ छ।
स्थानीय सरकारलाई चाहिँ सहकार्य गर्दै हामी स्वतन्त्र नागरिक समाजको हैसियतले यो इलाममा जति मरेको छ यो आर्थिक वर्षमा चाहिँ यो वर्षातको याममा चाहिँ हामीलाई चाहिँ स्थानीय सरकारले भनिरहेछौँ 1 लाखदेखि 3 लाखसम्म बिरुवा बेर्ना दिनुहोस्, हामी जो खाली ठाउँ छ त्यसलाई चाहिँ नागरिक समाजले चाहिँ रोपेर चाहिँ निस्वार्थ नगरलाई चाहिँ हामी सहयोग गर्ने अपेक्षा थियो।
कहाँ कहाँबाट इलामको चिया भनेर पर्यटनहरू हेर्न आउनुहुन्छ। अब हामीले रोपेर हराभरा बनायौँ भने त सबैजना हेर्न आउँदाखेरि पनि राम्रो हुन्छ।
सरकारले 50 वर्षका लागि निजीकरण गरेका यी चिया बगानको स्वामित्व अझै 25 वर्ष सङ्घाई त्रिवेणी ग्रुपकै रहनेछ। चियालाई पर्यटनसँग जोडिएपछि ठूलो क्षेत्रफलको हराभरा चिया बगान सस्तो मूल्यमा निजीकरण हुँदा राज्यलाई नै घाटा भएकोले पुनर्विचार गरिनुपर्ने तर्क बलियो बन्दै गएको छ। चिया विकास निगम अन्तर्गत सङ्घाई त्रिवेणी ग्रुपले इलाम र झापाका 7वटा बगानको 65% सेयर सरकारसँग किनेको हो। चिया विकास निगम डुब्नै लागेको बेला आफूहरूले यी बगान किनेर संरक्षण गरेको सङ्घाई ग्रुपको दावी छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।